अब के गर्नु, बसी त हाले होइन। लास्टमा अहिले आएर यसले मलाई धोका दियो साथीहरू। बिचमा घुम्न हिँड्न पाएपछि रमाइलो भइहाल्छ नि।
त्यसलाई पनि थुतु गर्दैन हातमा।
मैले चाहिँ त्यहाँ आउँदा आउँदै मितिनीलाई पनि भेटेको हेर्नु न, अनि ठिकै छ भनेर लिएर जानु भनेर निस्केको त गाडी पनि फेरि एकैछिन मात्रै हेर्नु न, मलाई झुट बोलेर लुगा पनि लगाइदिनु भएछ कि यहाँ के के छ यो चाहिँ म काठमाडौँ नै पुगेर देखाउँछु। हेलो साथीहरू, नमस्ते जोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। अनि म पनि एकदम ठिक छु। अनि सो आज चाहिँ म बिहान बिहानै दिदीको घरबाट भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज चाहिँ म काठमाडौँ जाँदैछु। आज चाहिँ म 14 दिनमा काठमाडौँ जाँदैछु साथीहरू। ओ my God, म यति धेरै कटारी बसेँ होइन। अनि अब
अनि के गर्नु अब, म यस्तै भइहालेँ।
अब के भन्नु, के अरे दिदी,
त्यो छ नि, अब के गर्नु, लडी त हालेँ भन्नु।
अब के गर्नु, बसी त हालेँ होइन।
मन परेन।
यति धेरै बसेँ, के गर्नु साथीहरू, बसी त हालेँ। सो अनि म चाहिँ एक्लै जाँदैछु। अस्ति नै चाहिँ मलाई भूमिकाले म पनि जान्छु बस भन्यो, लास्टमा अहिले आएर यसले मलाई धोका दियो साथीहरू। बिचमा आएर
बस भन्दैछु, म जान्छु भन्दैछु नि, नजाने भनेको छुइनँ नि मैले।
अझै अस्ति 1-2 गतेतिर जानुपर्छ बस भन्यो, अहिले थपेर 4-5 गते पुर्याएपछि को बस्छ ल भन्नु त साथीहरू होइन।
ल टोपी
अनि आमा नि त नि के भयो सानोलाई?
के भयो कान्छालाई?
हेलो गुड मर्निङ आमा नि नलुनु ल, नलुनु ल, आन्टी जाने अब, नलुनु ल, नलुनु ल।
गुड मर्निङ गुड मर्निङ भन्यो।
गुड मर्निङ, गुड मर्निङ भूमिका।
Good morning,
कता यसको अनुहार? सो अनि त्यही हो साथीहरू होइन। ल
good morning.
म चाहिँ अनि जाँदैछु काठमाडौँ। अनि दिदी चाहिँ भित्र खाना बनाउँदै हुनुहुन्छ। मेरो चाहिँ 8:30 बजेको गाडी छ। सो दिदी यहाँ बिहान बिहानै उठेर खाना बनाउँदै हुनुहुन्छ। खाना पाकी पनि सक्यो। अनि ढ्यान्ट्याङ मासु छ साथीहरू, मासु यहाँ दिदीले खाना पस्किँदै हुनुहुन्छ। The good morning.
यतिखेर हुन्छ नि मर्निङ।
हुन्छ त अनि बाफ आइरहेछ तातो तातो मासुमा। सो अनि अब चाहिँ म खाना खाएर हिँड्नुपर्ने हुन्छ। 8 चाहिँ बजिसक्यो।
बाहिर टोपी लाउनु,
है टोपी लगाऊ सानी।
टोपी लाउँछु, टोपी।
ल त्यही हो साथीहरू, म चाहिँ आज फर्किँदैछु। अब जति दिन बसेँ कटारीमा रमाइलो भयो भनौँ, घुम्न हिँड्न पाएपछि रमाइलो भइहाल्छ नि। मार्छ मेरो बुढाले मलाई। ए उठेर हिँड नै नानीलाई रुन्छ क्या यो, उठेर हिँडाएन भने।
आमा नि त उसलाई पनि बस्नु खोज्दैछ कि, ऊ पनि बस्नु खोज्दैछ।
आमा नि त नि सानी कहिले जाने, किन लुको? ऊ त्यो त्यहाँ कुर्सीमा बस्नु खोजेको रहेछ
कास कासमा बस्नु खोजेको होइन, जाने जाने
होइन होइन। आमा नि त आउने आउने, आऊ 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 आऊ।
ढुङ ढुङ नो भनिदेऊ, नो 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 भनिदेऊ।
सो ल अब हेर्दै गर्नु होला, म यहाँबाट जाँदैछु। अनि कतिचोटि भन्यो मैले जाँदैछु भनेर।
है कहाँदेखि भयो
गाडी चाहिँ मेरो आउन लागिसक्यो। खाना खाएर यहाँबाट छिटो छिटो गरेर यहाँबाट निस्किनु पर्ने हुन्छ। त्यहाँ भूमिकाकोमा अस्ति उहाँ घरबाट ल्याएको चामलहरू पनि छ, त्यहाँबाट पनि हाल्नुपर्ने। फेरि घरबाट उता सामान पठाउनु भएको छ, त्यहाँ घरमा पनि पुग्नुपर्ने छ कता कता सामान।
लो
अनि त्यहाँ मितिनीले पनि दालहरू मम्मीले ल्याइदिनु भएको छ अरे, अनि त्यहाँबाट पनि लिएर जानुपर्ने छ। म त उयो के अरे ऊ भयो कि हो सामान के अरे जोगीले रातभरि फुकेर बिहानभरि उठाइन्छ नि। कता कताबाट सामान उठाउनु पर्ने। मलाई चाहिँ बुढाले भन्दै हुनुहुन्थ्यो उयो के अरे एकै ठाउँमा भेला पारेर राख्नु अटोमा सबै सामानहरू भन्दै थियो। त्यो गर्दा पनि ठिकै हुन्थ्यो हुनु चाहिँ। अब यस्तै हो, के गर्नु होइन।
आराम हो।
हिजो राति मेला हेर्नु गइयो के अरे बबिना किराँतीलाई होइन भने ए मेरी बुहारीलाई बुहारीलाई भन्ने। ल बाई बाई, बस्नु राम्रोसँग। ओइ
Bye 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 bye
छिटो आइज रुमतिर, म गएको।
bye bye लागेर
so guys ल म चाहिँ हिँडेँ। मेरो चाहिँ गएको आइदिए गाडी। हस् thank you, धन्यवाद। म चाहिँ यहाँ विकास चोकतिरबाट गाडी आउँदैछ अरे, त्यही भएर यतातिर हिँड्दैछु। सो ल हेर्दै गर्नु होला।
आलीलाई पनि थुतु गर्दैन हातमा।
त्यो खोइ नानी,
त्यो थुमा पनि ठाउँ भन्दै थियो, माथि माथि नै छ।
बाई बाई। खोइ बाई गरेको भइरह्यो नि।
त्यसलाई पनि हातमा थुतु
अनि हतार भयो झन् तल लिएर आइज नानी भनेको। ल बाई। साथीहरू यहाँबाट अब म चाहिँ लाग्यौँ कति पुग्ने हो थाहा छैन। सो गाइज म चाहिँ त्यहाँबाट हिँडेर यहाँ तल बस पार्कमा आएको छु। अनि मैले चाहिँ त्यहाँ आउँदा आउँदै मितिनीलाई पनि भेटेको। हेर्नु न मितिनीले माथि घरबाट मम्मीले दालहरू लगाइदिएको छ भन्नुभयो। अनि ठिकै छ भनेर लिएर जानु भनेर निस्केको त गाडी पनि फेरि एकैछिन मात्रै रोक्यो। अनि त्यति मजाले बसेर गफ गर्नु पनि पाएन। यहाँ हेर्नु न सामान त कति धेरै, यो दाल यहाँ हेर्नु न यति धेरै दाल रहेछ। अनि यहाँ हेर्नु न मलाई झुट बोलेर लुगा पनि लगाइदिनु भएछ कि यहाँ के के छ। यो चाहिँ म काठमाडौँ नै पुगेर देखाउँछु साथीहरू।
है
साथीहरू हामी चाहिँ खाना खाने ठाउँमा आइपुगिसक्यौँ अहिले चाहिँ। अनि अहिले चाहिँ यहाँ सबैजना खाना खानुलाई झर्नु भएको छ।
भित्रै
यता पछाडि आन्टीहरू चाहिँ खानु भएन थियो, म नि खाइनँ, मैले नि घरबाट खाएर हिँडेको हो नि त।
चामल लैजाउँ भनेको त चामल नलाने मुसु चामल भने
मलाई चाहिँ कस्तो कटारीबाट हिँड्दाखेरि रुन मन लागेर अब 10-12 दिन 13-14 दिन बस्यो नि त सबै। भूमिकाहरूले नजा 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 एक दुई दिनमा जा, अझ एक दुई दिनमा भन्दै थियो नि त। भूमिका पनि आउने भन्दै थियो काठमाडौँ, अनि एक दुई दिनमा जा न सँगै जाऊँ भन्दै थियो। अनि म फेरि थुप्रो दिन भइसक्यो अनि अप्ठ्यारो पनि लागिसकेको, त्यही भएर म चाहिँ आएको। अनि हिँड्ने बेलामा चाहिँ कस्तो नराम्रो लाग्यो। फेरि मितिनीहरूलाई पनि हिँड्ने बेलामा भेटेँ, मम्मीलाई पनि।
आउँदै हो, आउँदै हो,
धेरै कस्तो लाग्यो।
आउँदै हो।
सो ल हेर्दै गर्नु होला। मैले चाहिँ दबाई खाएर हिँडेको छु भोमिट रोकिने, अब त्यही पनि के हुन्छ थाहा छैन।
अँ अगाडि त होइन होला, बिचतिर छ कि बा?
ओके हेर्दै गर्नु होला।
ल ल मिलाएर।
सो गाइज म चाहिँ रुममा आइसकेँ बल्ल बल्ल, तर धन्न दबाई खाएर भमिट चाहिँ गरिनँ। तर मलाई निन्द्रा थोरै लागेको होइन, मेरो त आँखा त नखुलेको त, दबाईले हो रहेछ, मलाई त्यस्तै लाग्यो।
दबाईले गर्दाखेरि दबाईले नसा लाग्छ।
यस्तो आँखा चाहिँ यस्तो भाग भाग, मैले केही पनि खाएन। बिन्तीतिर घरमा भात खाएर आएको, त्यहाँदेखि केही खाएन, बाटोमा केही खाएन, खाजा पनि खाएन, पानी पनि खाएन, त्यो चिप्सहरू के के त्यो कहिलेकाहीँ खान्छ नि गाडीमा, केही पनि खाएन। अहिलेसम्म मुखमा केही पनि हालेको छैन उहाँ भात खाएदेखिको। अनि म चाहिँ यहाँ रुम आइसकेँ। अनि मैले चाहिँ मेरो छोरोलाई भेटिसकेँ। अनि छोरोले त मलाई हक पनि गरेन यत्रो दिनमा भेटेर।
खै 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 गर।
ए खोइ खोइ अरे अहिले। आइज आइज आइज। हेलो छोरो, welcome छ धेरै पछि मम्मीको भ्लगमा।
हेलो नमस्ते जोरले, welcome welcome.
अनि यता आन्टीलाई पनि। अनि म चाहिँ यहाँ रुम आइसक्यो। अनि म चाहिँ यहाँ सामानहरू उयो गर्दैछु कि फुकाल्दैछु के के ल्यायो भनेर। यो त मकै हो, तपाईँहरूले देखिहाल्नुभयो हिजोकै भिडियोमा। अनि यहाँ मलाई मितिनीले हालिदिनु भएको छ कि आमा दुलो परेछ आन्टी।
के को दाल हो?
दाल त
कालो दाल हो क्यारे?
कालो दाल
दाल मात्रै पिठो जस्तो हुन्छ।
पिठो छ, कोदोको पिठो।
ढेँडो बनायो भने
अब ढिँडो बनाएर खानुपर्छ मजाले।
यो चाहिँ मेरो मित मम्मीले पठाइदिनु भएको उहाँ गाउँबाट। अनि त्यसपछि
बोडीको दाल पनि रहेछ,
बोडीको दाल, कालो दाल, पिठो, यो चाहिँ कोदोको पिठो। अनि हिजो मम्मी आउनु भएको रहेछ कटारी।
भेटेन।
अनि खोइ फेरि उता मित साथीको सासु पनि झराएको रहेछ अरे क्या माथिबाट तेल पिल्नु भनेर। उता जाँदा के गर्दा अनि भ्याएन अरे, त्यत्तिकै नभए भन्नु भनेको थियो। अनि म त भोलि पर्सितिर जान्छ होला भनेर बसिराख्नु भएको रहेछ। भरे म आजै हिँड्छु भनेपछि अनि एकछिन गाडीमा त्यहाँ म आएँ भने अनि यो सामान पुर्याउन आउँदाखेरि त्यो एकछिन दुई शब्द बोल्यो होला त्यति नै। अनि यहाँ चाहिँ यति धेरै, यो चाहिँ कोदोको पिठो, यो चाहिँ मेरो लागि हो।
मेरो लागि पनि
रोटी खान्छु बेलुका बेलुका साथीहरू म चाहिँ यसको। अनि यो चाहिँ
कालो दाल। ल यहाँ दाल नहुने बेलामा ठिकै भयो। बोडीको दाल हो क्या,
बोडीको दाल, अनि यहाँ चाहिँ कालो दाल छ साथीहरू, दानै।
केला र पिस्नु
सो अनि यति हो यो दाल पिठो। अनि त्यसपछि मलाई चाहिँ यहाँ हेर्नु न यो पनि लगाइदिनु भएछ क्या, म त के गर्नु
के हो?
खोइ के हो, मैले नि देख्नु पऱ्यो नि, हेर्नु पऱ्यो नि त।
ट्राउजर रहेछ क्या, स्वेटर
यो चाहिँ मलाई मितिनीले हालिदिनु भयो हो,
होइन जस्तो,
यो
हाइनेक जस्तो छ यो हाइनेक। अनि यो सुरुवाल हो, ट्राउजर हो, खोइ के हो, ट्र्याक होला कि।
त्यो सुरुवाल जस्तो ट्राउजर।
म चाहिँ अस्ति जाँदा केही नलिगएको, खाना खानु बोलाउनु भएको थियो नि त।
ए हो रहेछ।
ओहो,
Oh my God,
दामी देख्छ घरमा बस्नु।
दामी देख्छ। पिङ्क कलरको हाइनेक, यो चाहिँ मलाई मेरो मितिनीले दिनुभयो, thank you. अब के भन्नु मेरो मितिनीलाई, मैले चाहिँ केही दिन पाइनँ।
तिमीलाई हो।
ओए, कस्तो दामी छ।
के
ए
राख्छु र
पर्पलवाला नै रहेछ।
के लाग्यो, पिठो लागिहाल्छ यहाँबाट।
पिठो कोदोको पिठो।
सो अनि मलाई चाहिँ लुगा पनि हालिदिनु भएछ। मैले चाहिँ यो किन हालिराख्नु भएको भनेको, अब के गर्नु, हालिदिइहाल्नु भयो, के गर्नु त, अब हालिदिई त हाल्नुभयो। Thank you so much. अनि म चाहिँ रुम आइसकेँ।
लु
अब के भन्नु अरू, यहाँ लुगा,
यहाँ चाहिँ के छ? ए
मेरो लुगा यति नै हो। मैले चाहिँ सामान लिएर आएको।
त्यो अदुवा के के हालेछ? अदुवा नजर
यहाँ खोइ अदुवाहरू के के छ, यो चाहिँ उता सेविकाहरूलाई पठाउनु भयो मम्मीहरूले। यहाँबाट पनि म अलिअलि अदुवाहरू झिक्छु। ल म रुम आइसकेँ साथीहरू, 14 दिनमा आइपुगेँ म ठ्याक्कै।
18 गते गएको होइन?
18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 13 दिनमा रहेछ। 13 दिनमा आइपुगेँ साथीहरू फाइनली। ल भिडियो चाहिँ यस्तै हो, हजुरहरूले फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद।
बाँधेर।
अब नेक्स्ट भिडियोमा भेटौँला। अहिले चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, bye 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 Bye.
bye.
Bye.